Kabu got too emotional, not just emotional. हाम्रो पापासँग चाहिँ पुरा एट्याच्ड थियो नि त काबु, होइन? ह्याप्पी बर्थडे भाउजू।
Thank you.
दादाकोबाट चाहिँ मम्मीले प्लान्ट्स लिनुभयो। Thank you so much. यहाँ चाहिँ मैले भाउजूलाई लुगा देखाउन आएको, नेपाल कति दामी जुत्ता जोडी यतिको चाहिँ हुनु पर्यो है।
नेपालको सपिङ देखाउन आएको। आमालाई फोन गरेँ।
Hello and namaste everyone, welcome or welcome back to my channel. If you guys are new to my channel, then I'm Shivani Rai अनि मेरो आजको नयाँ दिन नयाँ भ्लगमा तपाईहरु सबैलाई स्वागत छ है। यो इन्ट्रो चाहिँ म अलिक पछि बनाउँदैछु। मैले भन्नुको मतलब चाहिँ यो भिडियो रेकर्ड हुँदाखेरि चाहिँ इन्ट्रो भिडियो मैले बनाएको थिएन, सो अहिले बनाएको। हामी नेपालहरू गएको त तपाईँहरूले प्रिभियस भ्लगमै हेरिहाल्नु भयो, अनि त्यहाँदेखि उता फर्केको भ्लग हुन्छ यहाँदेखि उता चाहिँ। अनि हामी आउँदा चाहिँ योपालि काबु वाज क्वाइट इमोसनल होइन, Kabu got too emotional, not just emotional. ऊ अहिले बढेको पनि छ, he grown up है, तपाईँहरूले देखिरहनु भएको छ भिडियोमा हेर्दा हेर्दै बढिसक्यो होइन। He is like too emotionally invested हुन्छ नि अब अहिलेको घडीमा चाहिँ। एज you all know, हाम्रो पापासँग चाहिँ पुरा एट्याच्ड थियो नि त काबु होइन। उसलाई त्यहाँदेखि उता चाहिँ के हो, he become a different person हुन्छ नि अब, completely different person. Although he's a kid, तर अब ऊ क्लास 5 पुग्न आँटेको छ होइन। अनि अलिक दिमाग त अब आइसकेको हुन्छ नानीहरूको है, बुझ्ने भइसकेको हुन्छ नि त सबै कुरा देखेर होला यताउति होइन। उसलाई हामी आउँदाखेरि पुरा मन दुखायो हुन्छ नि, अब नजानु भन्नु नि सकेन उसले हो, म पनि जान्छु भन्नु पनि सकेन, किन भन्दा चाहिँ हाम्रो उसको पनि एक्जाम्स हुँदैछ नि त, अनि हामी पनि नआई नहुने, सिन्जुको बात खिलाइ छ नि त, अब उसको पास नि हुनेवाला छ, अनि त्यही भनेर क्या हो त्यस्तो सिचुएसन थियो। अब he is quite mature and understanding भनौँ न अब कम्पेयर टु his age होइन, उसको उमेरभन्दा अलिक उयो हुन्छ नि त्यस्तो टाइपको छ। प्लस रिसेन्ट सिचुएसनले होइन अझै उसलाई अर्कै बनायो जस्तो लाग्यो मलाई चाहिँ। What I have noticed is या अलिक डिफ्रेन्स देखेको छु मैले उसको बिहेभियरमा होइन। प्यारो थियो नि त पापा र काबु चाहिँ, अब कस्तो भन्नु अब I can't explain है। अनि सबै कुरा भ्लगमा रेकर्डेड पनि छैन, र पनि अब अलिकति मोमेन्टहरू क्याप्चर गरेको थियो मैले बिफोर लिभिङ। त्यहाँदेखि उता स्टार्ट गरेको छु भ्लग, त्यति इन्जोय गर्नुहोस् न ल। त्यहाँदेखि उता अब घर आएको यताउति के केहरू छ है।
यहाँ हुँदो रहेछ फेरि।
नरुनु ल काबु,
बाई बाई भनिदेऊ।
नरुनु है, मम्मी के भएको काबु?
अब नगर धुलो उड्यो।
ल काबु मिठो खानु ल, हाँस्दो रहेछ मिठो खानु भन्दा चाहिँ। ल
ओ बेची बाई बाई।
होइन होइन तिमीलाई हो त्यो ल।
बहिनीलाई पप्पु गरिदेऊ न त, बहिनीलाई पप्पु गरिदेऊ।
पिपीलाई नरुई जानु, पिपी भन भन्नै सक्दिनँ भन्छ। लु जाऊ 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 ल, बाई बाई, राम्रो पढ्नु ल काबु, नरुनु। बाई काबु।
Bye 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 दादा भनिदेऊ।
अमेची काबु जाँदा कति लुनु भयो?
अब यता त खुसी हुन्छ नि फेरि। सुरुवाल त लगाइदिनुपर्छ हौ नानी।
हुन्छ।
सो गाइज, घर फर्किँदाखेरि चाहिँ नि we went to the Sukna canteen होइन। अनि क्यान्टिनको बाहिरपट्टि चाहिँ यसरी फुल बेच्नु हुँदो रहेछ दादाले, बसमा मजाले डेकोरेट गरेर प्लान्ट्सहरूले कलरहरू लगाएर होइन। अनि यहाँबाट चाहिँ मम्मीले फ्यु प्लान्ट्सहरू किन्नुभयो, प्लस दादाहरूले हामीलाई एउटा लास्टमा फ्री एउटा प्लान्ट पनि दिनुभयो। मलाई नाम चाहिँ थाहा छैन प्लान्ट्सहरूको हो। अनि मेरो इन्स्टाग्रामको स्टोरी देखेर कतिजनाले सोध्नुहुँदै थियो नि त यो दोकान चाहिँ कहाँ छ भनेर होइन। एन्ड यो सप चाहिँ छ सुकना क्यान्टिनको बाहिरपट्टि एन्ट्रेन्स गेटमै तपाईँले देखिहाल्नुहुन्छ भित्रपट्टि।
यिनीहरू चाहिँ
यो 150 गरेर छ एक पटको,
एउटा पटको त्यो पनि लानु पर्यो।
तर कलर एकदमै सबै युनिक छ, डिफ्रेन्ट कलर हो।
यहाँ दादाकोबाट चाहिँ मम्मीले प्लान्ट्स लिनुभयो। Thank you so much, bye bye.
हुन्छ। Okay.
हुन्छ,
कफी खानु आएको अरे हाम्रो अमिसीले।
कफी खान आएको हो। अहिले चाहिँ हामी निस्क्यौँ यहाँबाट सबै काम सकेर, अनि अब चाहिँ हिँडेको घरतर्फ।
आर्मी क्यान्टिनको यो उयसभित्र पस्नु भनेर भनिदेऊ न नानी, कस्तो राम्रो रहेछ क्याफे।
किन
पिङ कतिलाई थाहा हुँदैन, पस्दैन नि त यहाँ छैन।
यहाँ सुकनाको क्यान्टिनको त्यो क्याफेमा पस्नु अरे हो मम्मीले भन्नुभएको, because you got AC out there.
हो त अन्त सबै कुरो।
र फुड आइटम्सदेखि लिएर दामी दामी छ नि त, त्यही भनेर भन्नुभएको मम्मीले। म त्यही हो, फ्रीको प्रमोसन दिँदै बस्नु मात्रै हो म चाहिँ, but it is what it is होइन। अन्त एनिवेज अब चाहिँ हामी सिधै अब घर पुगेर भेट्छु होला है guys. Bye guys, see you at home. ए आज दुईजना दिदीबहिनी, त्यही त दुईजना दिदीबहिनी आज भेट भइरहेछ है।
बल्ल बल्ल भेट भयो दुईजना।
यहाँ हाम्रो भाउजूको चाहिँ आज बर्थडे हो। ह्याप्पी बर्थडे भाउजू।
Thank you.
हुन त मैले विस गरिसकेको थिएँ तर भ्लगमा भनेको थिएन नि त है। तर अफसोस पुरा अँधेरो आयो हौ तर यहाँ होइन, ए होइन भाउजूले फिट गर्नु हुँदो रहेछ कि, अन्त त्यही भनेर चाहिँ यतापट्टि उयो गरेको नि।
त्यो उयसले गर्दा यता फर्किँदै गयो फेरि।
हाम्रो चिन्जु चाहिँ यस्तो छ, छक्कै परेर हेरिबस्छ। के हेरेको सिन्जु? कति बाद निनीलाई देख्यो? अँ हाँची देऊ न अन्त, हाँची देऊ न। आज यहाँ अर्को चाहिँ गएको गएको छ। म सिन्जु नाना चिन्न बोलेको, तिमीसित होइन। चिन्जु नाना
आ गर्छ नि फेरि उमेश्री बहिनीले है।
यहाँ दुईजना चाहिँ खेल्दैछ। अनि यहाँ चाहिँ मैले भाउजूलाई लुगा देखाउन आएको,
नेपालको सपिङ देखाउन आएको।
नेपालको सपिङहरू हो। आज चाहिँ भाउजूको बर्थडे हो, यसो आशीर्वादहरू मागी हेर्नुहोस्। यहाँ छ हाम्रो भित्र कोठा।
कस्तो डेन्जर लगाइदियो ल।
होइन राम्रै देख्यौ।
ए
यहाँनिर चाहिँ कुल हो। यहाँ चाहिँ हाम्रो चेचु पिपी पापाहरू सबै यहीँ हुनुहुन्छ है।
मैले त आशीर्वाद मागेको आज बर्थडेमा चाहिँ हाम्रो चुचु पिपी।
आशीर्वाद त सधैँ दिइरहनु भएको हुन्छ र पनि है, ब्लेसिङ सिक गरेको। हेरेको हेर्नु न,
आप्पै हौ कत्रो मान्छेहरू हौ, एचोहरू त हौ, एचोहरू चाहिँ जो होला है, दुली दुली गरेर आएको हो नानी।
हेरेको हेर्नु न, नाना भएको छ, ऊ नानै भएको छ, आफूले नानै देख्छ है,
अनि यो छिप्पु नानी नि हौ, बोस हाम्रो बोस।
बेबी बस है। सो गाइस तपाईँहरूले चाहिँ सोच्नुहुँदै होला भाउजू चाहिँ कहाँबाट आउनु भएको भनेर होइन। भाउजू चाहिँ माथि माइत घर जानुभएको थियो, because आमा पनि एक्लै हुनुहुन्थ्यो होइन, माथि भाउजूको आमा। त्यही कारण चाहिँ हामीसँग हुनुहुन्थेन, लाइक अस्ति सिलगढी जाँदा होइन, अनि हिजो घर आउँदा है, त्यही भएर चाहिँ नदेख्नु भएको तपाईँहरूले होइन। अनि नेपाल पनि नजानु भएको चाहिँ त्यही थियो रिजन भाउजूको होइन। एन्ड आज चाहिँ भाउजूको बर्थडे पनि हो, त्यो त तपाईँहरूले सुनिसक्नुभयो अघि है। अर्को कुरा चाहिँ फेरि आज भ्याक्सिन पनि छ हाम्रो छोरीहरूको हो, मतलब मेरो छोरीको चाहिँ सिन्जुको त थर्ड भ्याक्सिन अस्तिको मन्थै थियो, उसको चाहिँ पोलियो मात्रै खाने हो सिन्जुको चाहिँ। मेरो छोरीको चाहिँ फेरि भ्याक्सिन छ, फेरि तिनवटा इन्जेक्सन। लास्ट मन्थ चाहिँ एउटा मात्रै लगाउनु परेको थियो सेकेन्ड डोजमा चाहिँ, अब चाहिँ थर्ड हो, थर्डमा फेरि तिनटै लगाउनु पर्दो रहेछ हो।
आज चाहिँ मेरो छोरीको चाहिँ सिन्जु पोलियो छ, अन्त ओमेश्रीको
उसको चाहिँ ओपिभी ड्यु थियो हो, अन्त बहिनीको चाहिँ भ्याक्सिनेसन।
भ्याक्सिन छ। ओमेश्रीको थर्ड भ्याक्सिन, थर्ड भ्याक्सिन है।
आज फेरि तिनवटाले खोज्छ
आज फेरि रातभरि रुन्छ।
औ तिमीले त चप्पलहरू त फेरेर आउनु नि हौ शुभम।
खै खै देखाएको हेर्नु।
दुएर।
What is this?
What is this behavior है?
What is this behavior? बारी खनेर आएको जस्तो।
भर्खर बारीबाट त आएको म अन्त झारहरू गरेर।
कति छिटो मन्थ बितेको जस्तो लागेको है, हिजो अस्ति आएको जस्तो लाग्छ है।
वेट।
कति भएछ हौ?
6.567।
6.7। कति केजी भयो मम्मीजी?
6 केजी 100 ग्राम है।
केजी 100 ग्राम।
स्कुल पटबाट आयो तारिकदेखि स्कुल अरे।
तिम्रो चाहिँ कति तारिकदेखिको स्कुल अरे?
यहाँ भाउजूको चाहिँ छुट्टी सक्नु सक्नु आँटेको छ कि अब। नानाले तिम्रो कति तारिकदेखि स्कुल भन्दैछ।
ड्युटी भनौँ भनेर स्कुल आयो, स्कुल कुरा गर्दा ड्युटी हो आयो।
नाना त्यो खैनीको नाम के हो भनिदिनु न।
मार्च 19 तारिक। High class.
खैनीको नाम।
High class.
ए खैनीमा हाई क्लास खान्छ हाम्रो नानाले है।
मान्छे पनि हाई क्लास, खैनी पनि हाई क्लास, सेन्तेर पनि हाई क्लासमा त खान्छ भन्थे।
ए भन्ने।
भन्यो त अन्त आफै है, भनिरहनु पर्दैन हामीले।
उसलाई ल्याइदिएँ नि ग्यालुलाई मैले के पो ल्याइदिएँ?
क्रिम डोल,
अँ क्रिम डोल है।
क्रिम डोल
मैले क्रिम डोल ल्याइदिएँ। क्रिम रोल भन्नु त, रोल रोल र
किन? त्यही त क्रिम डोल रोल हो, म त क्रिम डोल हो भन्थेँ।
रोल हौ रोल, क्रिम रोल।
के भन्नुहुन्छ अरे?
क्रिम डोल, डोल भन्नु रोल, ए Cream roll.
अँ रोल फेरि भन्नुहोस् त। यस क्रिम रोल भनिदिन्छ हाम्रो नानाले है। यहाँ आलु चाहिँ बिजी छ खेल्नुमा।
पहिला कोकिस भन्ने पाउँथ्यो नि,
हजुर
कोकिस भन्ने पाउँथ्यो नि पहिला।
यस्तो परेको अङ्कुशे भएको होइन,
यता पनि अङ्कुसे, उता पनि अङ्कुसे भयो क्या, अङ्कुसे अङ्कुसे मात्रै खान्थ्यौँ नि क्या।
यस्तो उता नै अङ्कुशे भएको।
के साह्रो है।
छिटो माया गरिदिनु, माया माया, यता माया।
ए
आम्मै।
क्या दामी देख्यो आलु, यहाँ हेर न, यहाँ यहाँ कस्तो दामी देख्यो जुत्ता आलु।
यसो गरिदेऊ न, यसो गरिदेऊ न। हेत्तेरिकी घोप्टिनु हुँदैन नि भन्नु नि। अँ
कसले किनिदिनु भएको? आमाले। कताबाट हौ? कताबाट? ए बजारबाट। कति दामी जुत्ता जोडी यतिको चाहिँ हुनु पर्यो है।
आमालाई फोन गरेर नि हेर्नु ग्यालु, आमालाई फोन गरेर नि पिपीलाई पनि किनिदिनुहोस् अरे मेरो जस्तै चप्पल भन्नु ल, स्यान्डल मलाई मेरो जस्तै पुरा मन परायो पिपीले हो, पिपीलाई पनि किनिदिनुहोस् अरे भन्नु ल।
के क्युट देख्यो आलुलाई। हुन्छ भन न
कस्तो राम्रो छ नि त हाम्रो ग्यालु।
आलु। यस गरिदेऊ यस छिटो। आइछ न, सेटिस छ है जुत्ता सेटिस।
यसो गर न त, यसो यसो गर न।
मन पर्यो भन्नु।
मन पऱ्यो नि हौ।
ओइ भगवान्, यहीँ भयो त अन्त।
के क्युट देखेको ग्यालुले हेर्नु न। आलु कति राम्रो देख्यो।
यसो गर न हौ।
दादाले भनेको जापानबाट आएको अरे ग्यालु है।
ए हो,
हो त है,
हेर हामी त ग्लेनमनको ग्लेनमनमै थियौँ,
अँ नानी, जापानबाट आएको हो।
कस्तो राम्रो देख्यो त तर है है।
पराईहरू जापानहरूबाट आउँदो रहेछ। छुङ्गा देऊ न अन्त, छुङ्गा देऊ न, लु त लु त छुङ।
हो
वा
सुज पनि हेरिदिउँ, सुज सुज।
वा सुस देखाइदेऊ सुस। ओ ए ए यहाँ हेर्नु, ए ए वा ए यहाँ हेर्नु त, यहाँ हेर्नु त, यी कस्तो राम्रो।
खोइ खोइ आइचला कति लामो जुत्ता हौ। उसलाई अत्तापत्ता छैन हेर्नु न। आइछला ठुलो केटी यसो देख्यो अरे हौ उसलाई प्यान्ट लगाएर है। आची हाँचेको अरे उमेची हाँचेको।
आची।
आइछले। सो गाइज आजको लागि चाहिँ यति नै हो video. I hope you guys enjoyed. यसमा चाहिँ कतिवटा भिडियो चाहिँ पुरानोहरू पनि थियो, मैले त्यो भिडियो पनि एड गरिदिएको थियो हो। लाइक त्यो सिन्जु एन्ड ओमियोश्रीको कतिवटा पार्टहरू थियो होइन, त्यो चाहिँ मैले अहिलेको भिडियोमा आजको भिडियोमा चाहिँ मर्ज गरेर हालिदिएको। हुनु चाहिँ त्यो कहिलेको भिडियो होइन, त्यतिकै परिरहेको थियो नि त फोनमा, then why not upload it on YouTube भन्ने भयो, त्यही कारण चाहिँ हालिदिएको। अब दुःख सुख यस्तै थियो आजको, बेसी मैले फिल्म गरेको थिएन नि त आजको भ्लग। अनि अब तपाईँहरूभरिमा कसै नयाँ हुनुहुन्छ भने, मलाई फर्स्ट टाइम हेर्नुभएको भने please do subscribe to my channel. अनि पुरानो हुनेहरूलाई त तपाईँलाई थाहै छ, you guys know the drill, don't forget to like the video है। अनि अझै राम्रो लाग्यो भने सेयर पनि गरिदिनुहोस् होला है। And please keep supporting guys. अहिलेसम्मको मायाको लागि धेरै धेरै धन्यवाद है। अब यस्तै भन्दै will see you guys in next video. Till then take care, stay safe, bye bye. Next video चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ ल, सो स्टे ट्युन्ड।
आँखा लोभे मन पापी।